कक्षालाई सुरु गर्नेछौँ। अघि हामीले कुरा गर्दै थियौँ राहाबको विषयमा कुरा गर्दै गर्दाखेरि मैले तपाईँहरूलाई हिब्रू 11:31 पद दिएँ, हिब्रू 11:31 अनि याकुब 2:25 है, याकुब 2:25, मत्ती 1:5, यो तीन ठाउँमा हैन नयाँ करारमा राहाबको नाम उल्लेख गरेको पाउँछौँ। के कारणले गर्दा? उनले झुट बोलेको कारण होइन, उनले परमेश्वरमाथि विश्वास गरेको कारण है, उनले परमेश्वरमाथि विश्वास गरेको कारण हो। परमेश्वरले झुटलाई घृणा गर्नुहुन्छ, त्यसलाई समर्थन गर्नुभयो भन्ने होइन, तर त्योभन्दा बढी उनले विश्वास गरे। याद गर्नुहोस् त, त्योभन्दा बढी उनले परमेश्वरमाथि विश्वास गरिन् र उनले के गरिन्? उद्धार मुक्ति पाइन्। र उनी येशू ख्रीष्टको वंशावलीमा, याद गर्नुहोस् त, उनको नाम उल्लेख भयो होइन, येशू ख्रीष्टको वंशावलीमा पर्न सफल भइन्। के कारणले? उनले विश्वास गरेको कारण, जबकि उनी अन्य जाति भए तापनि है, अन्य जाति भए तापनि। पछि उनले सलमोन भन्ने व्यक्तिसँग विवाह गरिन् भनेर मैले तपाईँलाई बताइसकेँ। हुन्छ, अब हामी अगाडि बढौँ। हामी कहाँ छौँ हजुर? 5 अध्यायमा गिलगालमा छौँ। कहाँ गयो? गिलगालै रहेछ, के भयो यो फेरि? हामी गिलगालमा छौँ है त, 5 अध्याय। अनि यस्तो भयो, जब पश्चिमपट्टिबाट यर्दन पारीका एमोरीहरूका सबै राजाहरूले र समुद्रका छेउमा भएका कनानीहरूका सबै राजाहरूले हामी पारी नतरुन्जेल परमप्रभुले इजरायलीहरूको सामुबाट यर्दनको पानी सुकाइदिनु भएको थियो भनी सुने, तब इजरायलीहरूको कारणले तिनीहरूको हृदय लत्याकलुतुक भयो र तिनीहरूमा कुनै हिम्मत भएन। है, लत्याकलुतुक भनेको कस्तो है? लत्याकलुतुक भनेको कस्तो हो? केरा पाक्छ नि, लत्याकलुतुक भएर पाक्यो भन्छ नि होइन, त्यसलाई छोयो भने के हुन्छ? पिचिक्कै जान्छ है, किच्चिन्छ, कस्तो घिनलाग्दो देखिन्छ होइन। त्यस्तै भयो यिनीहरू। याद गर्नुहोस् त, इजरायलीहरूको डरले होइन, परमेश्वरको, विशेष गरी परमेश्वरको सामर्थ्यलाई उनीहरूले देखे होइन, विशेष गरी परमेश्वरको सामर्थ्यलाई उनीहरूले देखे र उनीहरू लत्याकलुतुक भए। त्यस बेला परमप्रभुले यहोशूलाई भन्नुभयो, आफ्ना निम्ति धारिला छुरीहरू बनाऊ र फेरि इजरायलीहरूलाई दोस्रो पल्ट खतना गर। तब यहोशूले आफ्ना निम्ति धारिला छुरीहरू बनाए र गिबात हआरालोतमा, कस्तो अप्ठ्यारो शब्द छ है, गिबात हआरालोतमा इजरायलीहरूको के गरे? खतना गरे। अनि यहोशूले खतना गराउने कारण यो थियो, मिश्र देशबाट निस्केर आएका सबै मानिसहरू जो पुरुषहरू थिए, अर्थात् सबै योद्धाहरू मिश्रबाट निस्केर आएपछि बाटोमा हुँदा उजाड स्थानमा मरेका थिए, किनभने मिश्रबाट निस्केर आएका सबै मानिसहरूको खतना गरिएका थिए, तर मिश्रबाट निस्केर आएपछि बाटोमा हुँदा उजाड स्थानमा जन्मेका सबै मानिसहरूको खतना गरिएको थिएन। अब यहाँ चाहिँ दोस्रो पल्ट भन्नुको कारण चाहिँ हो, दोस्रो पल्ट खतना गर्नु भनेको एउटै व्यक्तिको दुईपल्ट खतना गरिएको भन्ने त होइन होइन, तर के त त्यहाँ छेउ जति पनि व्यक्तिले पहिला खतना गरेका थिए ती चाहिँ मरिसकेका थिए यहोशूको समयमा। याद गर्नुहोस् त, यहोशूको समयमा अथवा यहोशू अझै जीवित छ नि त, यहोशूकै समयमा पहिला एकपटक खतना भएको थियो, त्यो समयका सबै मानिसहरू मरिसकेका थिए, यहोशू र कालेब बाहेक अब अरू सबै नयाँ पुस्ताका मानिसहरू थिए र उनीहरूले खतना गरेका थिएनन्। याद गर्नुहोस् त, खतना गरिएका थिएनन्। अब यहाँ चाहिँ खतनाले चाहिँ केलाई जनाउँदछ? परमेश्वरप्रतिको समर्पणतालाई। म मेरो शरीर के गर्छु? परमेश्वरलाई सुम्पन्छु भन्ने कुरालाई यसले जनाउँदछ है, यसले जनाउँदछ। अर्थात् म मेरो होइन, अब म परमेश्वरको हुँ होइन, म मेरो शरीरभन्दा बढी प्रेम परमेश्वरलाई गर्छु भन्ने कुरालाई यसले जनाउँदछ है, यसले जनाउँदछ। र अब यहाँ चाहिँ परमेश्वरले के गर्नुहुन्छ? खतना गर्नको निम्ति आज्ञा गर्नुहुन्छ है। यसले चाहिँ अब यहाँ चाहिँ खतना गर्नुको कारण चाहिँ के थियो त? उनीहरूले अब के गरेका छन्? मिश्रबाट ल्याएका सबै लाजलाई चाहिँ के गरेका छन्? फ्याँकेका छन् भन्ने यसले यहाँ चाहिँ जनाइएको छ। यहाँ पढ्दै गयौँ भने त्यहाँ चाहिँ त्यो कुरा भनिएको छ। किनकि इजरायलीहरू 40 वर्षसम्म उजाड स्थानमा हिँडिरहेर जबसम्म ती सबै मानिसहरू जो योद्धा थिए, जो मिश्रबाट निस्केर आएका थिए, पुरा नाश भएनन्, किनकि तिनीहरूले परमप्रभुको कुरा मानेन। परमप्रभुले तिनीहरूसँग तिनीहरूलाई त्यस देशमा देखाउने छैन भने, त्यस देश देखाउनु छैन भन्ने कसम खानुभयो, जसको विषयमा परमप्रभुले तिनीहरूका पिता पुर्खाहरूसँग हामीलाई एउटा दुध र मह बग्ने देश दिनेछु भनी कसम खानुभएको थियो। अब यहाँ चाहिँ यो नयाँ पुस्ताको खतना गर्न आवश्यक थियो, किनकि पुरानो पुस्ता सबै सिद्धिसकेको थियो। उनीहरूको विद्रोहको कारणले उनीहरू के गरे? दुध र मह बग्ने देश कनानसम्म उनीहरू आउन सकेनन्, हैन? किनकि परमेश्वरले के गर्नुभयो? उनीहरूलाई दण्ड दिनुभयो एक प्रकारले, हैन? उनीहरूले विरोध गरेको कारण, अविश्वास गरेको कारण, हैन? उनीहरू अनाज्ञाकारी भएको कारण। अनि उहाँले तिनीहरूको सट्टामा खडा गर्नुभएका तिनका सन्तानलाई यहोशूले खतना गरे, किनकि तिनीहरू खतना नगरिएका थिए, किनभने तिनीहरूले तिनीहरूलाई बाटोमा खतना गरेका थिएनन्। अनि यस्तो भयो, जब तिनीहरूले सबै मानिसहरूको खतना गरिसके तब तिनीहरू निको नहुन्जेल छाउनीमा आफ्नो ठाउँमा बसिरहे। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, मैले आजको दिन तिमीहरूबाट मिश्रको निन्दा गुडाइदिएको छु, भनेको हटाइदिएको छु। अब यहाँ चाहिँ मिश्रको निन्दा भनेको के हो त? सोच्नुहोस् त, मिश्रको निन्दा भनेको के हो? मिश्रको निन्दा भनेको के हो? एउटा पहिलो कुरा याद गर्नुहोस् त, उनीहरूसँगै जब उनीहरू त्यहाँबाट निस्केर आएका थिए भने उनीहरूले के गरे? उनीहरूसँगै मिश्रित भिडहरू पनि आएका थिए, मिश्रका केही मानिसहरू पनि उनीहरूसँग आएका थिए, मिश्रित भिड, जसको कारणले गर्दाखेरि उनीहरूले अविश्वास साथ के गरे? परमेश्वरको विरोध गरे, विद्रोह गरे र उनीहरूले के गरे? परमेश्वरबाट दण्ड प्राप्त गरे। अब त्यहाँ चाहिँ याद गर्नुहोस् त, अब यो नयाँ पुस्तामा सम्पूर्ण रूपमा उनीहरू नयाँ पुस्ता छन्, हैन? उनीहरूले सम्पूर्ण रूपमा फेरि परमेश्वरको प्रतिज्ञालाई उनीहरू भनौँ, परमेश्वरले आफ्नो प्रतिज्ञालाई यहाँ दोहोऱ्याउँदै हुनुहुन्छ। अब तिमीहरूसँग के छैन? मिश्रबाट आएको निन्दा छैन, अर्थात् त्यो कुराहरू छैन, हैन? अब तिमीहरूले के गर? केवल मेरा प्रतिज्ञाहरूलाई पछ्याऊ, हैन? मेरा प्रतिज्ञाहरूलाई पछ्याऊ भनेर यहाँ चाहिँ परमेश्वरले आज्ञा दिनुहुन्छ। अब मिश्रको निन्दाको विषयमा अझै हामी चर्चा अर्को कक्षामा गर्नेछौँ, अर्को कक्षामा हामी अझै चर्चा गर्नेछौँ, तर अहिले हामी अलिकति अगाडि जानेछौँ। अनि इजरायलीहरू गिलगालमा पाल टाँगेर बसे अनि त्यस महिनाको 14औं दिन बेलुकी पख यरीहोको मैदानमा निस्तार चाड मनाए। अनि निस्तार चाडको भोलिपल्ट तिनीहरूले त्यस देशको उब्जनीबाट अखमिरे रोटीहरू र त्यही दिन भुटेको अन्न खाए। अनि तिनीहरूले त्यस देशको उब्जनीबाट खाएको भोलिपल्टदेखि मात्र मन्न बन्द भयो। मात्र होइन रहेछ, मन्न रहेछ है। भोलिपल्टदेखि मन्न बन्द भयो। अनि इजरायलीहरूले तब उसो मन्न पाएनन्, तर तिनीहरूले त्यस साल कनान देशको उब्जनीबाट खाए। अब यहाँ चाहिँ हामी देख्न सक्छौँ उनीहरू यर्दन पार गरेर आएका छन्। के को निम्ति? यरीहो सहरलाई जित्नको निम्ति, हैन? यरीहो सहरलाई जित्नको निम्ति उनीहरूले परमेश्वरको त्यहाँ चाहिँ ठुलो सामर्थ्यको कामलाई उनीहरूले देखिसकेका छन् र अब उनीहरू आएर गिलगालमा बास गरिरहेका छन्, जुन चाहिँ यरीहोभन्दा लगभग कति किलोमिटर? कति किलोमिटर? 2देखि 3 किलो, सरी, 4, लगभग 4 किलोमिटर होला, 3-4 किलोमिटर टाढा छ, हैन? 3-4 किलोमिटर टाढा छ। अनि त्यहाँ चाहिँ अब आएर परमेश्वरले के भन्नुहुन्छ? तिमीहरू खतना गर। याद गर्नुहोस् त, तिमीहरू खतना गर। अनि त्यहाँ चाहिँ अब उनीहरू खतना गरिन्छन्। अब याद गर्नुहोस् त, उनीहरू युद्ध गर्न आएका छन्। अब यहाँ चाहिँ के भएको छ? उनीहरूको खतना भएको छ र अब उनीहरू निर्बल भएका छन्। अब उनीहरू निर्बल भएका छन्। अब यहाँ चाहिँ परमेश्वरले देखाउँदै हुनुहुन्छ, हैन? हो, तिमीहरू लडाइँ गर्न आएका छौ, तर याद गर, मैले तिमीहरूलाई पहिले के गरिसकेको छु? विजयी बनाइसकेको छु। याद गर्नुहोस् त, यरीहो यर्दन पारी आउनुभन्दा अगाडि यर्दनको वारिपट्टि नै, हैन, यता पूर्वी भागमा परमेश्वरले जब यहोशूलाई प्रतिज्ञा गर्नुभएको भन्नु, परमेश्वरले यहोशूसँग कुरा गर्दै हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्थ्यो भने उहाँले के भन्नुहुन्छ? त्यो भूमि मैले के गरिसकेको छु? तिमीहरूलाई दिनेछु, होइन, दिइसकेको छु भनेर भन्नुहुन्छ। याद गर्नुहोस् त, दिइसकेको छु भन्नुहुन्छ। अनि यर्दन पारी आएपछि उनीहरू खतना गरिएका छन् र उनीहरू एकदमै लाचार भएका छन्, कमजोर भएका छन्, होइन, कमजोर भएका छन्, कमजोर भएका छन्। र त्यसपछि अब के हुन्छ? उनीहरूलाई परमेश्वरले बताउँदै हुनुहुन्छ, तिमीहरूको कमजोरीमा नै के हुन्छ? मेरो सामर्थ्य सिद्ध हुन्छ। याद गर्नुहोस् त, जसरी पावललाई परमेश्वरले भन्नुभएको थियो, होइन, तिम्रो कमजोरीमा नै के हुन्छ? मेरो सामर्थ्य सिद्ध हुन्छ, होइन, मेरो सामर्थ्य सिद्ध हुन्छ। र पावलले त्यसो आफ्नो काँडोको विषयमा प्रार्थना गर्छन् र परमेश्वरले भन्नुहुन्छ, मेरो अनुग्रह तिम्रो निम्ति काफी छ, होइन, मेरो अनुग्रह तिम्रो निम्ति काफी छ र तिम्रो कमजोरीमा नै मेरो सामर्थ्य सिद्ध हुन्छ। याद गर्नुहोस् त, यहाँ चाहिँ इजरायलीहरूसँग पनि त्यही कुरा, होइन, यहाँ चाहिँ इजरायलीहरूसँग पनि त्यही कुरा भएको हामी देख्न सक्छौँ। अब खतनाले के देखाउँदछ? पूर्ण रूपमा परमेश्वरप्रति समर्पण। अब यहुदी हुनको निम्ति एउटा व्यक्तिले शारीरिक रूपमा खतना गर्नु पर्थ्यो। याद गर्नुहोस् त, खतना गरिएकै कारण उनीहरू यहुदी भनेर चिनिन्थे। आज अब हामीमा क्रिस्चियनहरू, याद गर्नुहोस् त, आज हामी क्रिस्चियनहरू ख्रिस्टसँगै हृदयमा खतना भएका छौँ, ख्रिस्टसँगै हृदयमा खतना भएका छौँ। त्यसकारण हामी क्रिस्चियन भनेर चिनिन्छौँ। ख्रिस्टको मृत्युद्वारा, याद गर्नुहोस् त, हाम्रो हृदयको खतना भएको छ, हाम्रो पुरानो हृदय काटेर फ्याँकिएको छ र अब हामीसँग के छ?
नयाँ हृदय छ, हैन। अब हामीसँग परमेश्वरका नयाँ प्रतिज्ञाहरू छन्। अब हामीसँग परमेश्वरको नयाँ जीवन छ। जसरी यहाँ छेउ इजरायल, यी नयाँ पुस्ताका इजरायलीहरूसँग परमेश्वरको नयाँ प्रतिज्ञा, नयाँ प्रतिज्ञा, परमेश्वरले फेरि आफ्नो प्रतिज्ञा उनीहरूसँग स्थापित गर्दै हुनुहुन्छ। त्यसै गरी आज हामीसँग परमेश्वरका प्रतिज्ञाहरू छन्, हैन। आज हामीसँग परमेश्वरका प्रतिज्ञाहरू छन्। त्यसपछि यहाँ चाहिँ हामी उनीहरूले निस्तार चाड मनाएको देख्दछौँ। निस्तार चाडले के देखाउँदछ? निस्तार चाडले केलाई जनाउँदछ? छुटकारालाई। याद गर्नुहोस् त, छुटकारालाई। मिश्रबाट निस्कनुभन्दा अगाडि उनीहरूले के गरेका थिए? ठ्याक्कै मिश्रबाट निस्कनुभन्दा अगाडिको दिन उनीहरूले के गरेका थिए? निस्तार चाड मनाएका थिए। र त्यसपछि उनीहरूले के गरे? मिश्रको दासत्वबाट छुटकारा पाएका थिए। र सँगसँगै जब उनीहरूले लाल समुद्र पार गरे र सिनै पर्वतमा आए, त्यसपछि उनीहरूले के गरेका थिए? निस्तार चाड मनाएका थिए। त्यसदेखि उसो 40 वर्षसम्म उनीहरूले निस्तार चाड मनाएका थिएन। त्यहाँदेखि उसो 40 वर्षसम्म उनीहरूले निस्तार चाड मनाएका थिएन। अब यहाँ छेउ निस्तार चाड मनाउनकै निम्ति पनि एक प्रकारले भनौँ न उनीहरूले खतना गर्न आवश्यक थियो, हैन, खतना गर्न आवश्यक थियो। र उनीहरू खतना भए। त्यसपछि उनीहरूले के गरे? निस्तार चाड मनाएर अब उनीहरूले सम्झिए कि कसरी परमेश्वरले, निस्तार चाड मनाउनुको अर्थ के थियो, कसरी परमेश्वरले उनीहरूलाई मिश्रको दासत्वबाट छुटकारा दिएर ल्याउनु भएको थियो। र अब यहाँ छेउ आएर मिश्र, याद गर्नुहोस् त, यहाँ छेउ गिलगालमा आएर उनीहरूले निस्तार चाड मनाउनुको अर्थ परमेश्वरले छुटकारा मात्र दिनु भएन, तर सँगसँगै आफ्नो प्रतिज्ञा पुरा गर्नुभएको छ भन्ने कुरालाई सम्झना गर्नुको निम्ति उनीहरूले के गरे? निस्तार चाड मनाए। यो चाहिँ प्रतिज्ञाको भूमिमा पहिलो पटक मनाइएको थियो। याद गर्नुहोस् है, प्रतिज्ञाको भूमिमा पहिलो पटक यहाँ छेउ निस्तार चाड मनाइएको हामी देख्दछौँ। निस्तार चाड मनाइएको हामी देख्दछौँ। त्यसपछि याद गर्नुहोस् त, परमेश्वरको प्रबन्ध उनीहरूको निम्ति के थियो? पर्याप्त थियो। परमेश्वरको प्रबन्ध फेरि कहिले पनि खेर पनि जाँदैन भन्ने कुरा हामी यहाँ छेउ देख्दछौँ। याद गर्नुहोस् त, यहाँ छेउसम्म उनीहरूलाई परमेश्वरले के गर्नुभयो? मन्नद्वारा खुवाइरहनु भयो, मन्नद्वारा खुवाइरहनु भयो। जब उनीहरूसित पर्याप्त मात्रामा फसल भयो, याद गर्नुहोस् त, जुन दिनदेखि उनीहरूले जमिनको अन्नबाट उनीहरूले खान थाले, त्यो दिनदेखि ठ्याक्कै मन्न बन्द भयो। परमेश्वरको अनुग्रह कहिले पनि खेरमा जाँदैन, हैन? परमेश्वरको प्रबन्ध कहिले पनि खेर जाँदैन, तर त्यो सधैँ के हुन्छ? पर्याप्त हुन्छ, पर्याप्त हुन्छ, तर सँगसँगै खेर पनि जाँदैन, हैन? सँगसँगै खेर पनि जाँदैन। उनीहरूलाई जहिलेसम्म आवश्यक थियो तबसम्म उनीहरूको निम्ति त्यहाँ चाहिँ मन्न उपलब्ध भयो, तर जबदेखि उनीहरूले भूमिको फलबाट खान थाले, अन्नबाट खान थाले, तबदेखि के भयो? मन्न बन्द भयो, मन्न बन्द भयो, मन्न बन्द भयो। यसलाई हामी के भन्छौँ? परमेश्वरको सार्वभौम प्रबन्ध, हैन? परमेश्वरको प्रबन्ध, हैन? अलौकिक प्रबन्ध भनेर हामी यसलाई भन्दछौँ, हैन? भन्दछौँ। त्यसपछि अब यहाँ छेउ अब त्यसपछि यहोशूले यहाँ छेउ अब स्वर्गको राजकुमारलाई उनले भेट्दछन्। अब यहोशूले स्वर्गको राजकुमारलाई भेट्दछन्। याद गर्नुहोस् त, निस्तार चाड मनाएका छन् र अब रातिको समयमा त्यहाँ छेउ 5 अध्यायको 13 देखि 15 मा यहोशूले एउटा दर्शन पाउँदछन् है। 5 अध्यायको 13 देखि 15 मा यहोशूले दर्शन पाउँदछन्। आउनुहोस् हामी यसलाई पढौँ है त। अनि यस्तो भयो, जब यहोशू यरीहोको नजिकै थिए तब उनले आफ्ना आँखाहरू उठाए र हेरे, अनि हेर, आफ्नो हातमा नाङ्गो तरबार खिचिरहेका एकजना पुरुष आफ्नो सामु उभिरहेका छन्। अनि यहोशू तिनीकहाँ गएर तिनलाई भने, के तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ कि हाम्रा शत्रुहरूको पक्षमा? अनि तिनले भने, होइन, तर परमप्रभुको सेनाको कप्तान भएर म अहिले आएको छु। तब यहोशू भुइँमा मुख टेकाएर घोप्टो परेर दण्डवत गरेर तिनलाई भने, मेरा प्रभु आफ्नो दासलाई के भन्नुहुन्छ? अनि परमप्रभुको सेनाका कप्तानले यहोशूलाई भने, तिम्रो खुट्टाबाट तिम्रो जुत्ता फुकाल, किनभने त्यो ठाउँ जहाँ तिमी उभिरहेका छौ पवित्र छ। अनि यहोशूले त्यसै गरे। अनि यहोशूले त्यसै गरे। अब यहाँ छेउ यो आफ्नो हातमा नाङ्गो तरबार लिएर उभिरहेको कप्तान को होला? येशू ख्रीष्ट त जन्मिनै भएको छैन यो समयमा। कसरी येशू ख्रीष्ट? येशू ख्रीष्ट देहमा भनौँ शरीरमा आउनुभन्दा अगाडि यहाँ छेउ देखा पर्नुभएको छ। याद गर्नुहोस् त, परमेश्वरलाई के पनि भनेको छ? परमेश्वरको एउटा अर्को नाउँ छ जसलाई हामी के भन्छौँ? सेनाहरूको परमप्रभु, हैन? सेनाहरूका परमप्रभु भन्नुहुन्छ भनेर बाइबलमा हामी बारम्बार पाउँछौँ नि। यहाँ चाहिँ सेनाहरूको कप्तानलाई हामी देख्दछौँ। वास्तवमै उहाँ चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो। याद गर्नुहोस् त, त्यसै कारण यहोशूले त्यहाँ चाहिँ घोप्टो परेर के गरेका छन्? दण्डवत गरेका छन् र आराधना गरेका छन्। र सेनाहरूका कप्तानले त्यहाँ चाहिँ के गरेका छन्? त्यो आराधनालाई स्वीकार पनि गरेका छन्। जसरी मोशाले जलिरहेको पोथ्रामा के गरेका थिए?
परमेश्वरलाई भेटेका थिए, त्यसै गरी यहोशूले यहाँ छेउ परमेश्वरलाई भेटेका छन्। यहोशूले यहाँ छेउ परमेश्वरलाई भेटेका छन्। जस्तो प्रकारको घटना त्यहाँ छेउ प्रस्थान 3 अध्यायमा घटेको थियो, त्यही प्रकारको घटना यहाँ छेउ घटेको हामी देख्दछौँ। आफ्नो जुत्ता फुकाल, किनकि जहाँ तिमी उभिएका छौ त्यो के छ? पवित्र छ, त्यो ठाउँ पवित्र छ। अब यहाँ छेउ याद गर्नुहोस् त, अब यसले के गर्छ? यहोशूलाई अझ साहस दिएको हामी देख्दछौँ, हैन? अझ साहस र उत्साह प्रदान गरेको हामी देख्दछौँ। जसरी परमेश्वर मोशासँग हुनुहुन्थ्यो, त्यसै गरी यहोशूसँग हुनुहुन्छ भन्ने कुरालाई देखाउँदछ। अनि सँगसँगै याद गर्नुहोस् त, यहाँ चाहिँ सेनाहरूको कप्तान तरबार लिएर खडा छन्, जसको अर्थ के हो? युद्ध सिद्धिसकेको छ। नाङ्गो तरबार लिएर उनी खडा छन्, जसको अर्थ के हो? युद्ध सिद्धिसकेको छ। परमेश्वरले युद्ध जितिसक्नु भएको छ। अब यो भूमि इजरायलीहरूको निम्ति दिइएको छ। अनि अब इजरायलीहरूले धेरै सङ्घर्ष गर्न आवश्यक छैन। हो, त्यहाँ चाहिँ उनीहरूले विश्वासको पाइला त चाल्नुपर्छ, तर उनीहरूले विश्वासको पाइला चालेर उनीहरूले प्राप्त गर्छन्, पाइला नचालिकन प्राप्त गर्दैनन्। जसरी याद गर्नुहोस् त, हाम्रो निम्ति, हामी सबैको निम्ति उद्धार मुक्ति दिएको छ, होइन र? तर जसले विश्वासको पाइला चालेर त्यसलाई स्वीकार गर्छ, उसले त्यसलाई के गर्छ? प्राप्त गर्छ। त्यस्तै अब यहाँ चाहिँ हो, त्यो भूमि उनीहरूको निम्ति दिइसकेको छ, उनीहरू विजय भइसकेका छन्, तर अब उनीहरूले के गर्नु पर्यो? त्यसलाई स्वीकार गर्नु पर्यो, अगाडि बढ्नु पर्यो र लिनु पर्यो, अगाडि बढ्नु पर्यो र लिनु पर्यो, अगाडि बढ्नु पर्यो र लिनु पर्यो। अब यहाँ छेउ जब यहोशूले परमप्रभुका कप्तान, हैन, अथवा परमप्रभुका सेनाको कप्तानलाई उनले भेट्छन् भने उनको विजयलाई फेरि पूर्ण घोषणा गरिएको उनले देख्दछन्, हैन, पूर्ण घोषणा गरिएको, फेरि पनि उनको विजय भएको छ भन्ने कुरा देखाइएको उनले थाहा गर्दछन्। अब यो चाहिँ के हो त? यसलाई चाहिँ हामी क्रिस्टोफेनी पनि भन्छौँ है। यो परमप्रभुको कप्तान देखा पर्नु भएको कुरालाई हामी क्रिस्टोफेनी भन्छौँ, जसलाई चाहिँ जो क्रिस्टोफेनी, थियोफेनी भन्ने शब्द प्रयोग गरिएको छ ग्रिकमा। क्रिस्टोफेनी भनेको के हो त? ख्रिस्ट शरीरमा आउनुभन्दा अगाडि शरीरमै देखा पर्नु भएको घटनालाई के भनिन्छ? क्रिस्टोफेनी भनिन्छ। जस्तै कहाँ कहाँ देखा पर्नु भएको छ भन्नुहोस् त? जस्तै अब्राहमसँग 3 जना दूतहरू देखा पर्छन्, जसमध्ये एकजनालाई अब्राहमले के गर्छन्? प्रभु भनी उनले सम्बोधन गर्छन्। अब्राहमसँगै याद गर्नुहोस् त, ती अरू दुईजना दूत सदोम र गोमरामा जान्छन् लुतलाई लिनको निम्ति, तर अब्राहमसँगै एकजना बस्नुहुन्छ, जो चाहिँ को हुनुहुन्थ्यो? ख्रिस्ट हुनुहुन्थ्यो, ख्रिस्ट हुनुहुन्थ्यो। त्यसपछि अब मोशासँग याद गर्नुहोस् त, जलिरहेको पोथ्रामा देखा पर्नुहुन्छ ख्रिस्ट। अब यहाँ चाहिँ यहोशूसँग, पछि गएर न्यायकर्तामा उसको के अरे सिम्सोनको बुवा आमासँग, होइन, त्यहाँ चाहिँ परमप्रभुका दूत देखा पर्नुहुन्छ र उहाँलाई उहाँको नाम सोद्धाखेरि उहाँले के भन्नुहुन्छ? मेरो नाम अद्भुत हो, तिमी किन जान्न चाहन्छौ, होइन? अनि अरू धेरै घटनाहरू हामी त्यहाँ छेउ देख्दछौँ जहाँ छेउ ख्रिस्ट, होइन, शरीरमा आउनुभन्दा अगाडि देखा पर्नुभएको छ, जसलाई हामी के भन्छौँ? क्रिस्टोफेनी, थियोफेनी, क्रिस्टोफेनी र थियोफेनी भन्छौँ है। क्रिस्टोफेनी र थियोफेनी भनेर भन्दछौँ, अर्थात् ख्रिस्ट शरीरमा आउनुभन्दा पहिले देखा पर्नुभएको अथवा ख्रिस्टको छाया भनौँ एक प्रकारले, होइन, ख्रिस्टको छाया भनेर हामी त्यसलाई भन्न सक्छौँ। अब 6 अध्यायमा हामी हेर्छौँ भने अब त्यहाँ छेउ एरियाको सहरमाथि उनीहरूले विजय प्राप्त गर्दछन्। 6 अध्यायको अलिकति खण्डलाई पढ्नेछौँ हामी, पुरै 6 अध्यायको खण्डलाई पढ्दैनौँ, तर थोरै खण्डलाई पढेर हामी यसको सन्दर्भलाई सुरु गर्नेछौँ। अनि इजरायलीहरूको कारणले एरिको बिल्कुलै बन्द रहन्थ्यो, कोही बाहिर जाँदैन थियो र कोही भित्र पस्दैन थियो। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर, मैले एरियोको साथै त्यसको राजा र सुरवीर योद्धाहरूलाई तिम्रो हातमा दिएको छु। अनि हेर, योद्धाहरू हो, तिमीहरूले त्यस सहरको वरिपरि एकपल्ट घुमेर त्यसलाई फन्को मार्नु। 6 दिनसम्म तिमीहरूले त्यस्तै गर्नु। अनि 7 जना पुजारीहरू भेडाको सिङका 7वटा तुरै लिएर सन्दुकको अघि अघि हिँड्नु। अनि सातौँ दिनमा तिमीहरूले त्यस सहरलाई 7 फन्को मार्नु र ती पुजारीहरूले तुरै फुकुन्। अनि यस्तो हुनेछ, जब तिनीहरूले भेडाको सिङको तुरै लामो समयसम्म फुक्नेछन् र जब तिनीहरूले तुरैको त्यो आवाज सुन्छौ, तब सबै मानिसहरू ठुलो स्वरले चिच्याउनु र त्यस सहरको पर्खाल फेदैसम्म गर्लम्म ढल्नेछ। अनि मानिसहरू हरेक आआफ्नो अघिल्तिर सिधै उक्लेर जाउन्। अब यहाँ चाहिँ हामी देख्न सक्छौँ, होइन, परमेश्वरले के गर्नुहुन्छ? यहोशूलाई युद्धको रणनीति सिकाउनुहुन्छ। तिमीहरूले युद्ध कसरी गर्ने? अब यहाँ चाहिँ परमेश्वरले भन्नुहुन्छ, तिमीहरू जानु, यहाँ चाहिँ सहर छ। एकछिन दुईजना आउनुहोस् त, दुईजना आउनु। यहाँ चाहिँ सहर छ, अनि तिमीहरूले के गर्नु? घुम्नुहोस्, घुम्नुहोस्। तिमीहरूले दिनदिनै जानु, 6 दिनसम्म एक फन्को मार्नु, घुम्नु न।
6 दिनसम्म तिमीहरूले के गर्नु? एक फन्को मार्नु, तर त्यो समयमा के नगर्नु? अलिकति आवाज पनि ननिकाल्नु, आवाज पनि ननिकाल्नु, तर तिमीहरूले के गर्नु? चुपचाप फन्को मार्नु। त्यसपछि सातौँ दिन तिमीहरूले के गर्नु? 7 फन्को मार्नु र 7 जना पुजारीहरूले 7वटा तुरैहरू चर्को स्वरले फुक्नु, लामो समयसम्म फुक्नु र सबैजनाले हलेलुया होसन्ना भनेर चिच्याउनु, होइन, परमप्रभुको स्तुति होस् भन्नु। त्यसपछि के गर्नेछ? त्यो पर्खाल गर्लम्मै ढल्नेछ। अब परमेश्वरले यहोशूलाई के गर्नुहुन्छ? यो प्रकारको, होइन, यो प्रकारको निर्देशन दिनुहुन्छ र यहोशूले के गर्छन्? ठ्याक्कै त्यसै गर्छन्। यहोशूले सोच्दैन कस्तो प्रकारको यो, होइन, कसरी गर्ने यो कस्तो प्रकारको युद्ध रणनीति हो, होइन, हामीले कसरी जित्न सक्छौँ त्यसरी भनेर उनले सोच्दैनन्। तर उनले के गर्छन्? परमेश्वरले जसरी भन्नुभएको छ त्यसै गरी। याद गर्नुहोस् त, उनले हरेक क्षण यहाँ छेउ अहिलेसम्म उनले हरेक पटक परमेश्वरको आवाज सुन्छन् र परमेश्वरले भन्नुभएको कुराहरूलाई पछ्याउँछन् र उनले के गर्छन्? हरेक कुरामा विजय हासिल गर्छन्। उनले यर्दन नदी तर्छन्, होइन, यर्दन नदी तर्छन्। उनका मानिसहरू घाइते अवस्थामा भए तापनि अब उनी के गर्छन्? त्यहाँ छेउ परमप्रभुको सामर्थ्यमा उनी यरीहोमाथि विजय हासिल गर्न जान्छन्। उनी यरीहोमाथि विजय हासिल गर्न जाँदछन्, यरीहोमाथि विजय हासिल गर्न जान्छन्। अनि उनीहरूले परमेश्वरले भन्नुभयो जस्तै गर्छन्। 6 दिनसम्म 6 फन्का लगाउँछन्, 6 दिनसम्म एक एक फन्का दिनको, र सातौँ दिन उनीहरूले के गर्छन्? 7 फन्का लगाउँछन्। सातौँ दिन उनीहरूले के गर्छन्? 7 फन्का लगाउँछन्। र त्यसपछि उनीहरूले ठुलो स्वरले परमेश्वरको स्तुति होस् भनेर चिच्याउँछन् र पर्खाल के गर्छ? गर्लम गुर्लुम ढल्छ, गर्लम गुर्लुम ढल्छ। र उनीहरूले त्यहाँ भएका सबै मानिसहरूलाई, याद गर्नुहोस् त, बुढादेखि लिएर बच्चासम्म, यहाँसम्म कि जीवजन्तुहरूसम्मलाई उनीहरूले के गर्छन्? सम्पूर्ण रूपमा निमिट्यान्न विनाश गर्छन्, होइन, विनाश गर्छन्। र त्यसपछि त्यहाँ भएका सामानहरू, याद गर्नुहोस् त, लुटका मालहरू, सुन, चाँदी, तामा, पित्तल, फलामका सामानहरू उनीहरूले के गर्छन्? परमप्रभुको ढुकुटीमा, होइन, परमप्रभुको निम्ति ल्याएर उनीहरूले थुपार्छन्। किन? याद गर्नुहोस् त, यो सहर के थियो त? उनीहरूको निम्ति सबैभन्दा पहिलो फल थियो, पहिलो सहर थियो जुन उनीहरूले के गरेका थिए? विजय हासिल गरेका थिए। र हामीलाई थाहा छ मोशाको व्यवस्थाले के भन्छ? पहिलो फल चाहिँ के होस्? परमप्रभुको होस्। पहिलो फल चाहिँ के होस्? परमप्रभुको होस्। र त्यो पहिलो फल, याद गर्नुहोस् त, त्यो सहरको, त्यो भनौँ जुन सहरमाथि उनीहरूले विजय हासिल गरे त्यो पहिलो सहर थियो, त्यसको सबै लुटको माल चाहिँ कसको थियो त? परमप्रभुको थियो। र त्यसबाट कसैले पनि केही नलिनु भनेर परमेश्वरले आज्ञा गर्नुभएको थियो। र त्यसपछि हामी त्यहाँ चाहिँ देख्छौँ उनीहरूले त्यो सहरमाथि विजय हासिल गर्छन्, सहरमाथि विजय हासिल गर्छन् र उनीहरूले त्यहाँका सामानहरू, लुटका मालहरू परमेश्वरको निम्ति उनीहरूले के गर्छन्? छुट्याउँछन्। र त्यसपछि उनीहरूले त्यहाँ चाहिँ राहाब र उनका परिवारलाई बचाउँछन्। राहाब र उनका परिवारलाई के गर्छन्? बचाउँछन्। प्रतिज्ञा गरिए अनुसार, जसरी प्रतिज्ञा गरिएको थियो त्यही तरिकाले उनीहरूले के गर्छन्? राहाब र उनका परिवारलाई बचाएको कुरा हामी देख्न सक्दछौँ, होइन? राहाब र उनका परिवारहरू बचाइन्छन्, राहाब र उनका परिवारहरू बचाइन्छन्। त्यसपछि हामी कहाँ थियौँ हजुर? माइन्ड ब्ल्याङ्क भयो। राहाब र उनका परिवारहरू बचाइन्छन्। अनि अब यहाँ चाहिँ हामी यो घटनामा विशेष गरी याद गर्नुहोस् त, यो घटनामा हामी के देख्छौँ? यहाँ चाहिँ यरीहोको सहर के भएको? गर्लाम गुर्लुम ढलेको। त्यहाँ चाहिँ इजरायलीहरूले केही मेहनत गरे त्यसको निम्ति गरेन। त्यो ठुला ठुला पर्खालहरू थिए, 15 फिट चौडा पर्खालहरू थिए, तर त्यो के भयो? सजिलै ढल्यो। सम्भवतः त्यहाँ चाहिँ परमेश्वरले भुइँचालो ल्याइदिनु भयो होला, होइन, भुइँचालो ल्याइदिनु भयो होला। र ती के गरे त? भुइँसम्मै ती पर्खालहरू लडेर इजरायलीहरू सबै गएर ती मानिसहरूलाई निमित्याउनु पारे। अघि नाइसाले सोध्दै हुनुहुन्थ्यो किन, होइन, के सोध्दै हुनुहुन्थ्यो, किन परमेश्वरले त्यहाँ चाहिँ अन्य जातिहरूलाई नाश गर्नुभयो, होइन, किन उनीहरूले मार्नै पर्थ्यो, किन जित्नु पर्थ्यो, उनीहरूले किन लडाइँ गर्नु पर्थ्यो भनेर उहाँले सोध्दै हुनुहुन्थ्यो। त्यो विषयमा हामी हेर्छौँ भने अब यहाँ छेउ याद गर्नुहोस् त, जब परमेश्वरले इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउँदै हुनुहुन्थ्यो त्योभन्दा अगाडि नै, त्योभन्दा 400 वर्ष अगाडि परमेश्वरले अब्राहमलाई के भन्नुभएको थियो थाहा छ? तिमीहरूका जात तेरा मानिसहरू के गर्नेछन्? मिश्रमा 400 वर्षसम्म दासत्वमा बस्नेछन्, जबसम्म कनानीहरू र यमोरीहरूको के हुँदैन, अधर्मको घडा, घैँटो भन्छ नि होइन, घैँटो भरिँदैन, पापको घैँटो भरियो भन्ने हामीले सुनेका छौँ नि होइन। उनीहरू चाहिँ यति दुष्ट थिए, यति दुष्ट थिए कि उनीहरूले चाहिँ अब उनीहरू भनौँ न, उनीहरूले परमेश्वरको क्रोधलाई यति के भने उक्साएका थिए कि अब कुनै पनि कुराले उनीहरूलाई परमेश्वरको क्रोधबाट बचाउन सक्दैन थियो। र परमेश्वरले आफ्नो मानिसहरूद्वारा आफ्नो के गर्दै हुनुहुन्थ्यो, आफ्नो शक्तिशाली हात होइन, आफ्नो क्रोध, पापप्रति आफ्नो क्रोधलाई त्यहाँ छेउ के गर्दै हुनुहुन्थ्यो, प्रस्तुत गर्दै हुनुहुन्थ्यो। अब कनानीहरूले के गर्थे त त्यस्तो, होइन, एमोरीहरूले के गर्थे त त्यस्तो? त्यहाँ छेउ त यति यौन अनैतिकता थियो। यौन अनैतिकता भनेको बुझ्नुहुन्छ नि, वेश्यावृत्तिहरू यति मात्रामा थियो। अब पुरुष र स्त्री वेश्यावृत्ति मात्र होइन, तर पुरुष पुरुष स्त्री स्त्री पनि। अनि त्यति मात्र नभएर उनीहरूले बालकहरूलाई, आफ्नो बालकहरूलाई जिउँदै उनीहरूले छालाहरू निकाल्ने होइन, जिउँदै लगेर अरू मूर्तिहरूको अगाडि उनीहरूले जलाउने काम गर्दथे होइन। यस्ता धेरै कुराहरू थिए जुन चाहिँ परमेश्वरको नजरमा के थियो, घृणित थियो, दुष्ट थियो। अनि उनीहरूले त्यो दुष्टता गरेको कारण होइन, उनीहरूले आफ्नो दुष्टताको चरम अवस्थामा पुगेको कारण अब परमेश्वरले के गर्नुहुन्छ, आफ्नो मानिस, आफ्ना चुनिएका जाति इजरायलीहरूद्वारा आफ्नो क्रोध ती मानिसहरूमाथि वर्षाउनुहुन्छ होइन। पापप्रति परमेश्वर, याद गर्नुहोस् त, परमेश्वरले हो, परमेश्वर धैर्यवान हुनुहुन्छ, धैर्यशील हुनुहुन्छ, तर परमेश्वरले याद गर्नुहोस् त, पापको विषयमा धैर्य गर्नु भए तापनि पापको के गर्नुहुन्छ, न्याय पनि गर्नुहुन्छ। पाप जब एउटा चरम स्थानमा होइन, चरम बिन्दुमा पुग्छ भने परमेश्वरले के गर्नुहुन्छ, त्यहाँ चाहिँ तुरुन्तै न्याय गर्नुहुन्छ। जसरी सदोम र गमोरालाई उहाँले याद गर्नुहोस् त आगोद्वारा नाश गर्नुभएको थियो, त्यसै गरी अब यहाँ थियो कनानका मानिसहरूलाई, एमोरीहरूलाई, कनानीहरूलाई, हित्तीहरूलाई, अरू धेरै यहाँ चाहिँ धेरै जातिहरू छन्, तर विशेष दुई जातिको नाम यहाँ चाहिँ दिएको छ, जसलाई चाहिँ यी जातिहरूसँगै समेटिएर बयान गरिएको छ। यिनीहरूलाई परमेश्वरले के गर्नुभयो, नाश गर्नुभयो उनीहरूको पापको कारणले गर्दा, उनीहरूको पापको चरम अवस्थाको कारणले गर्दा परमेश्वरले उनीहरूलाई नाश गर्नुभएको हामी पाउँदछौँ। अब याद गर्नुहोस् त, अहिलेसम्म यहोशूले के गर्दैछन्, परमेश्वरको आवाजलाई सुनिरहेका छन् र परमेश्वरले जसरी भन्नुभएको छ त्यसै गरी इजरायलीहरूलाई उनले के गर्दैछन्, अगुवाई गर्दैछन् र उनीहरूले के गरिरहेका छन्, विजय हासिल गरिरहेका छन्। अब आज हाम्रो जीवनमा पनि याद गर्नुहोस् त, परमेश्वरले के गर्नुहुन्छ, हामीलाई निर्देशन गर्न चाहनुहुन्छ। हाम्रो अगुवाहरूद्वारा, हाम्रो पास्टरहरूद्वारा, बाइबलद्वारा होइन, परमेश्वरले के गर्न चाहनुहुन्छ, हामीलाई निर्देशन गर्न चाहनुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ यस्तो गर, यसरी पनि होला र, जब त्यो सहरको वरिपरि घुम्दैमा त्यो सहर गर्लाम गुर्लम ढल्छ र, त्यसलाई त ठुलो ठुलो टोप लगेर होइन, ट्याङ्क लगेर तोप हानेर मात्र भत्काउन सकिन्छ। घुम्दैमा कसरी होइन, त्यो सहरको वरिपरि घुम्दैमा कसरी सहरलाई हामीले विजय हासिल गर्न सक्छौँ? याद गर्नुहोस् त, आज हाम्रो जीवनमा त्यस्ता धेरै समस्याहरू होइन, के भन्छ, बाधाहरू छन्। यरीकोको सहर जस्तै जुन चाहिँ एकदमै बलिया छन्, 15 फिट होइन, 15 फिट चौडाइको पर्खालहरू छन् जसलाई भत्काउन गाह्रो छ। अनि परमेश्वरले साधारण कुरा भन्नुहुन्छ, तिमीले के गर, केवल विश्वास गर। अनि तिम्रो जीवनमा समस्या छ, तिमीलाई आर्थिक घटिकमी छ, तिमी बाइबल कलेज आऊ न, बाइबल कलेज आऊ, तिमीले जति भ्याउँछौ क्लासहरू गर, सङ्गति आऊ भनेर परमेश्वरले भन्नुहुन्छ। सङ्गति आएर म भनौँ मेरो आर्थिक समस्याहरू समाधान हुन्छ, अथवा बाइबल कलेज आएर मेरो आर्थिक समस्या समाधान हुन्छ, मेरो पारिवारिक समस्या समाधान हुन्छ, मेरो यो समस्या समाधान हुन्छ, मेरो विवाहको समस्या, वैवाहिक समस्या समाधान हुन्छ भनेर हामी सोध्छौँ। हो, अवश्य पनि हुन्छ। किन? परमेश्वरले गर्नुहुन्छ। जसरी परमेश्वरले याद गर्नुहोस् त, यरीहोको पर्खाललाई 7 पटक इजरायलीहरूले घुमेको कारणले ढलाउन सक्नुहुन्छ भने आज परमेश्वरले सङ्गति आएर, बाइबल कलेज आएर हाम्रो जीवनको समस्याहरू पनि के गर्न सक्नुहुन्छ, ढलाइदिन सक्नुहुन्छ, समाधान गरिदिन सक्नुहुन्छ, होइन, समाधान गरिदिन सक्नुहुन्छ। अनि यही कुरा हामी यो पाठबाट सिक्न सक्छौँ, होइन, यो घटनाबाट सिक्न सक्छौँ। अब यहाँ चाहिँ परमेश्वरले के भन्नुभएको थियो, कुनै पनि लुटको सामान के नगर्नु, कसैले पनि नलिनु। अनि तर यहाँ चाहिँ एउटा व्यक्तिले सुटुक्क होइन, आकान भन्ने व्यक्तिले सुटुक्क उसले के गर्छ, ऊ यहुदाको कुलबाटको थियो। आकान भन्ने व्यक्तिले सुटुक्क उसले एउटा के भन्छ त्यसलाई, ब्ल्याङ्केट भनौँ है, ओढ्ने कपडा, एउटा सुन्दर बेबिलोनी कपडा, अनि त्यसपछि लगभग मलाई जहाँसम्म लाग्छ त्यो 6-7 किलो चाँदी हुनुपर्छ, अनि 2 किलो जति सुन हुनुपर्छ। त्यो कुराहरू उसले के गर्छ, लुकाउँछ। कहाँ लगेर लुकाउँछ? आफ्नो पालमा खाल्डो खनेर, पालमुनि खाल्डो खनेर लुकाउँछ। अनि त्यसपछि अब याद गर्नुहोस् त, फेरि अब यहाँ छेउ यहोशूले के गर्छन्, त्यहाँ छेउ ए सहरमा आफ्ना जासुसहरूलाई पठाउँछन् र जासुसहरू गएर भन्छन्, हामी सबैजना आवश्यक छैन, जम्मा 3000 गयो भने तिनीहरूलाई हामी जितिहाल्छ, थोरै रहेछन् तिनीहरू भनेर उनीहरूले अब याद गर्नुहोस् त, उनीहरूले आफूले गरेको भन्ने कुरा उनीहरूले सोचिरहेका हुन्छन्, आफ्नो सामर्थ्यमा उनीहरूले घमण्ड गर्छन्। त्यत्रो ठुलो होइन यरीकोको सहरलाई त हामीले यसरी चुट्की बजाएर लडायौँ, यसरी चुट्की बजाएर जित्यौँ, त्यो ए सहर त यत्रो छ, यत्रो छ, मोसाको ससुरा जत्रो, यत्रो भन्ने मोसाको ससुराको नाम हो, यत्रो छ होइन, त्यसलाई त हामी यत्तिकै जित्छौँ होइन, 3000 मानिस गए मात्र पुग्छ भनेर भन्छन्। अनि त्यसपछि यहोशूले याद गर्नुहोस् त, योभन्दा अगाडिसम्म यहोशूले के गर्छन्? परमेश्वरको आवाजलाई ध्यान दिएर सुन्छन् र परमेश्वरले भन्नुभयो अनुसार उनले के गर्छन्? आफ्नो पाइलाहरू चाल्छन्। तर अब यहाँ चाहिँ यहोशूले पनि सोध्छन्, त्यो ए सहर त हो, सानो सहर, किन परमेश्वरलाई सोधिरहनु पर्यो, होइन? परमेश्वरको सल्लाह किन लिनु पर्यो भनेर उनले परमेश्वरसँग सल्लाह गर्दैनन् र उनले के गर्छन्? 3000 मानिसहरू पठाउँछन्। 3000 मानिसमा 36-37 जनाको मृत्यु हुन्छ र उनीहरू फेरि भागेर हार खाएर आउनुपर्छ। अनि त्यसपछि यहोशूले अब परमेश्वरसँग बिन्ती गर्छन्, प्रभु यो किन भयो, होइन? तपाईँले त हामीलाई सहर दिइसक्नु भएको भनेर तपाईँले भन्नुभएको थियो, होइन? के तपाईँले हामीलाई यहाँ ल्याएर मार्नको निम्ति ल्याउनु भएको, होइन? बरु हामी उतैपट्टि ठिक थियौँ, होइन? यर्दनको पारिपट्टि नै हामी ठिक थियौँ, त्यहीँ बसोबास गर्थ्यौँ भनेर यहोशूले के गर्छन्? परमेश्वरसित गनगन गर्न थाल्छन्। अनि परमेश्वरले भन्नुहुन्छ, त किन गनगन गर्छस्, होइन? त किन गनगन गर्छस्? तिमीहरूको बिचमा के छ? एउटा पाप भएको छ, होइन? तिमीहरूको बिचमा एउटा व्यक्ति छ जसले के गरेको छ? पाप गरेको छ। तिमीहरूको बिचमा पाप भएको कारण तिमीहरूले के गरेका हो? यो युद्ध हारेको। याद गर्नुहोस् त, दुईवटा कारणले वास्तवमा यहोशू भनौँ न त्यो ए सहरको युद्ध उनीहरूले हारेका थिए। एउटा आकानको पापले, अर्को यहोशूले परमेश्वरसँग सल्लाह नलिएको कारणले, अर्को यहोशूले परमेश्वरसँग सल्लाह नलिएको कारणले। अब हाम्रो जीवनमा पनि हामी अगुवाहरूको रूपमा अथवा हामी आफ्नो जीवनको अगुवा आफै छौँ एक प्रकारले, होइन? हाम्रो आफ्नो जीवनमा याद गर्नुहोस् त, सानो सानो निर्णयहरू हामी सोच्छौँ, कुनै निर्णय, ए यो त सानो निर्णय हो, किन परमेश्वरसँग होइन सोधिरहनु पर्यो अथवा किन परमेश्वरसँग प्रार्थना गर्नु पर्यो यो विषयमा, म आफै यसलाई के गर्न सक्छु, ह्यान्डल गर्न सक्छु, होइन, सम्हाल्न सक्छु भनेर हामी सोच्छौँ र त्यही सानो कुरामा हामी के गर्छौँ? लड्छौँ। त्यही सानो कुरामा हामी मात खान्छौँ। याद गर्नुहोस् त, परमेश्वरले हाम्रो जीवनको सानोभन्दा सानो विवरणमा पनि के गर्नुहुन्छ? चाख राख्नुहुन्छ, चाख राख्नुहुन्छ र उहाँले हाम्रो जीवनको सानोभन्दा सानो विवरणमा पनि हामीलाई डोर्याउन चाहनुहुन्छ। त्यसै कारण जे गल्ती यहाँ चाहिँ याद गर्नुहोस् त यहोशूले गरे परमेश्वरसँग, त्यो ए सहर यत्रो त छ होइन, मसँग सुरा जत्रो यत्रो यत्रो छ, त्यसको निम्ति किन परमेश्वरसँग सल्लाह लिनु पर्यो भनेर लिएनन्। त्यसै गरी हाम्रा जीवनका याद गर्नुहोस् त विभिन्न निर्णयहरूमा यदि हामी परमेश्वरसँग सल्लाह लिँदैनौँ भने अवश्य पनि हामी त्यसमा पछुताउनुपर्छ, होइन? अवश्य पनि हामी त्यसमा पछुताउनुपर्छ। अनि त्यसपछि अब परमेश्वरले भन्नुहुन्छ, तिमीहरूको बिचमा पाप भएको छ, पाप छ, होइन, अधर्म छ, जसको कारणले तिमीहरूले हारेका हो। अनि त्यसपछि अब त्यहाँ चाहिँ परमेश्वरले के भन्नुहुन्छ? म त्यो व्यक्ति देखाउनेछु। याद गर्नुहोस् त, परमेश्वरले नाम भन्न सक्नुहुन्थ्यो नि त, आकानले गरेको छ भनेर, तर परमेश्वरले भन्नुहुन्न। किन? त्यहाँ चाहिँ अझै पनि त्यो व्यक्तिलाई मौका दिनको निम्ति, पश्चाताप गर्ने मौका दिनको निम्ति। अब त्यहाँ चाहिँ यहोशूले 12 कुलका मानिसहरूलाई बोलाउँछन् अनि उनले भन्छन्, यहाँ हाम्रो बिचमा पाप छ, कसले गरेको? कोही पनि बोल्दैन, कोही पनि बोल्दैन। त्यसपछि उनले त्यहाँ चाहिँ चिट्ठा हाल्छन् अनि परमेश्वरले यहुदाको कुल भनेर देखाउनुहुन्छ। अनि यहुदाका कुलका पनि फेरि अरू घरानाका, सबै घरानाका मानिसलाई बोलाइन्छ अनि फेरि चिट्ठा हालिन्छ। अनि त्यसपछि अन्तिममा गएर आकानको नाममा पर्छ। अनि त्यसपछि यहोशूले भन्छन्, तिमीले किन यस्तो गरेको, होइन, के कुरा तिमीले लुकाएका छौ भन भन्दाखेरि अनि उसले बल्ल स्वीकार गर्छ। याद गर्नुहोस् त, बल्ल स्वीकार गर्छ, मैले त्यो कुरा देखेँ, बेबिलोनी ब्ल्याङ्केट होइन, यस्तो राम्रो, आहा, अनि त्यसपछि चाँदी सुन मैले देखेँ र मैले के गरेँ, ल्याएर आफ्नो पालभित्र होइन खाल्डो खनेर लुकाएँ भनेर उसले भन्छ। बल्ल स्वीकार गर्छ। जब ऊ पक्राउ परे, याद गर्नुहोस् त, त्यहाँ चाहिँ 12 कुललाई छान्दासम्म, 12 कुलबाट छान्दासम्म, 12 कुलबाट अलग अलग घरानाहरूलाई छान्दासम्म, होइन, गोत्रहरूलाई छान्दासम्म, गोत्रभित्रबाट अलग अलग परिवारलाई छान्दासम्म उसले स्वीकार गर्न सक्थ्यो नि, तर उसले स्वीकार गरेन। जब ऊ अन्तिममा पक्राउ पर्छ तब उसले स्वीकार गर्छ। र त्यसपछि याद गर्नुहोस् त, उसको पालमुनिबाट ती कुराहरू ल्याइन्छन् र परमेश्वरको भण्डारमा राखिन्छन् र उनीहरूलाई के गरिन्छ? ढुङ्गाले हानेर मारिन्छ। उनीहरूलाई ढुङ्गाले हानेर मारिन्छ र सँगसँगै उनीहरूको परिवारलाई र उनीहरूलाई जलाइन्छ र उनीहरूलाई आगोद्वारा जलाइन्छ। यसले के देखाउँदछ? परमेश्वरले पापको न्याय गर्नुहुन्छ। याद गर्नुहोस् त, हामीले गुप्तमा गरे तापनि होइन, परमेश्वरले त्यो कुरालाई देख्नुभएको हुन्छ। र यदि याद गर्नुहोस् त, यसले अर्को कुरा के देखाउँदछ भने हामी विश्वासी भएर जब हामी पाप गर्छौँ भने त्यसले अरूलाई पनि ठुलो असर पारिरहेको हुन्छ। होइन, जब हामी विश्वासी भएर मैले व्यक्तिगत रूपमा पाप गरेको त भने मेरो व्यक्तिगत पापले होइन अरूलाई कसरी असर पार्छ भनेर हामी सोध्छौँ, तर वास्तवमै त्यसले सम्पूर्ण समुदायलाई, एक हिसाबले मण्डलीलाई त्यसले असर गर्दछ। त्यसै कारण होइन हामी यस्ता किसिमका परीक्षाहरूबाट जे कुरा हामी देख्छौँ होइन, जे कुराले हामीलाई लोभ्याउँछ ती कुराहरूदेखि हामी बच्न र टाढा भाग्न आवश्यक छ। आकानले जस्तो होइन ती कुरालाई लिएर राख्नु हुँदैन, होइन, लिएर राख्नु हुँदैन। त्यसपछि अब यहाँ छेउ उनीहरूलाई मारिसकेपछि 26 पदमा, अनि उनीहरूले त्यसमाथि ढुङ्गाहरूको एउटा ठुलो थुप्रो लगाए जो आजको दिनसम्म छ। यसरी परमप्रभु आफ्नो बल्दो क्रोधबाट फर्कनुभयो। यसकारण त्यस ठाउँको नाम आजको दिनसम्म आकोरको बेसी भनिने गरिएको छ, अर्थात् कष्टको बेसी, हैन, कष्टको बेसी। याद गर्नुहोस् त, इजरायलीहरूले आकानको कारणले त्यहाँ चाहिँ के गरेका थिए? कष्ट भोगेका थिए। उनीहरू ए सहरसँग हार्नु परेको थियो, हैन, ए सहरसँग हार्नु परेको थियो। अब त्यसपछि फेरि अब परमेश्वरले उनीहरूलाई एउटा रणनीति भन्नुहुन्छ, तिमीहरू के गर्नु, आधी मानिसहरू गएर 30,000 मानिसहरू गएर त्यहाँ चाहिँ ढुकेर बस्नु सहरको पछाडिपट्टि, र तिमीहरू 30,000 मानिस चाहिँ के गर्नु, सहरको ढोकामा जानु र उनीहरूलाई आक्रमण गरे जस्तो गर्नु र भागेर आउनु मरुभूमितिर, हैन, उजाड स्थानतिर भागेर आउनु। र त्यसपछि उनीहरूले पछ्याउनेछन् र जो व्यक्तिहरू लुकेर बसेका छन् त्यहाँ गएर त्यो सहरलाई नष्ट गर्नु भनेर परमेश्वरले उनीहरूलाई भन्नुहुन्छ। र यहोशूले त्यही तरिकाले के गर्छन्, रणनीति अपनाउँछन् र यस सहरमा पहिला 30,000 मानिसहरू पठाउँछन् जो चाहिँ यस सहरको पछाडिपट्टि उनीहरू लुकेर बस्छन् र उनीहरू अगाडिपट्टि गएर यस सहरको अगाडिपट्टि गएर मानिसहरूलाई उनीहरूले उक्साउँछन्। एका मानिसहरू अब उनीहरूमाथि जाइलाग्छन् र उनीहरू भाग्छन्। अब यहोशू र उनका मानिसहरू, हैन, उनका मानिसहरू भाग्छन् र भागेपछि अलि टाढा, हैन, उनीहरू उजाड स्थानमा पुगेपछि याद गर्नुहोस् त, उनीहरूले सबै आफ्नो गेटहरू खुल्लै छोडेर, हैन, उनीहरूलाई लखाट्छन्। यिनीहरू त डराए भनेर उनीहरू लखाट्छन्। त्यसपछि जो व्यक्तिहरू पछाडि लुकेर बसेका थिए उनीहरू सहरभित्र छिर्छन् र सहरलाई तहस नहस पारिदिन्छन्, सहरलाई तहस नहस पारिदिन्छन्, सहरलाई तहस नहस पारिदिन्छन् र त्यहाँ भएका सामानहरू र भेडा बाख्राहरू उनीहरूले के गर्छन्, लुटको मालको रूपमा आफूहरूसँग लिन्छन्। र एका मानिसहरूलाई पनि अब के गर्छन्, यहोशू र उनीसँग भागेका मानिसहरूले फर्केर उनीहरूलाई आक्रमण गर्छन् र एका मानिसहरूलाई सम्पूर्ण रूपमा, याद गर्नुहोस् त, सानादेखि लिएर ठुलासम्म सबैलाई उनीहरूले के गर्छन्, निमिट्यान्न नष्ट पार्दछन्, नष्ट पार्दछन् र एका मानिसहरूमाथि उनीहरूले के गर्छन्, विजय हासिल गर्दछन्, विजय हासिल गर्दछन्। अब यहाँ चाहिँ याद गर्नुहोस् त, योभन्दा अगाडि पनि पश्चिमी भेगमा जब हामी पञ्चग्रन्थको पुस्तक पढ्दै गर्दाखेरि हामी व्यवस्थाको पुस्तकमा देख्छौँ, त्यहाँ पश्चिमी भेगका मानिसहरूलाई पनि उनीहरूले के गरेका थिए, पूर्ण रूपमा नष्ट गरेका थिए। सानोदेखि लिएर ठुलोसम्म कसैलाई पनि उनीहरूले छोडेका थिएनन्, यहाँसम्म कि पशुहरूलाई पनि उनीहरूले छोडेका थिएनन्। किन उनीहरूले त्यसो गरे? किनकि परमेश्वरले, याद गर्नुहोस् त, आफ्ना मानिसहरूलाई शुद्ध राख्न चाहनुहुन्थ्यो। परमेश्वरले आफ्ना मानिसहरू भ्रष्ट नभएको चाहनुहुन्थ्यो, ती मानिसहरूको दुष्टताबाट उनीहरूलाई जोगाउन चाहनुहुन्थ्यो। त्यसै कारण अब परमेश्वरले के भन्नुहुन्छ, उनीहरूलाई पूर्ण रूपमा निमिट्यान्न पार्नु, पूर्ण रूपमा निमिट्यान्न पार्नु। अहिलेसम्म हामी सम्पूर्ण रूपमा उनीहरूले निमिट्यान्न पारेको देख्छौँ आफ्नो शत्रुहरूलाई, तर केही पछि गएर उनीहरूले अलिअलि सम्झौता गरेको देख्छौँ, जसले गर्दाखेरि पछि गएर याद गर्नुहोस् त इजरायलीहरूमा समस्या आयो, उनीहरू मूर्ति पूजामा लागे, हैन, जसको कारणले उनीहरू कैदमा जानु पर्यो, हैन, बन्दी भएर जानु परेको घटनाहरू हामी देख्न सक्छौँ, हामी देख्न सक्छौँ। त्यसै कारण परमेश्वरले यदि कुनै कुरा सिद्ध्याउनु, निमिट्यान्न पार्नु, नराख्नु भन्नुहुन्छ भने यदि हामी त्यसलाई प्रश्रय दिन्छौँ भने त्यसले ठुलो असर गर्छ, होइन, त्यसले ठुलो असर पार्छ। हामीले देख्छौँ सानो कुरा, होइन, सानो कुरा त नि यहाँनिर अब यहाँ चाहिँ हामी देख्छौँ गिबोनीहरूको छल देख्छौँ 9 अध्यायमा गएर, हामी अर्को हप्ता हेर्नेछौँ, सम्भवतः हरि सरले अर्को हप्ता यो कुराहरू सिकाउनु हुनेछ। गिबोनीहरूको छलको विषयमा हामी यहाँ चाहिँ देख्छौँ। अब यहाँ चाहिँ उनीहरूलाई भनिएको हुन्छ तिमीहरूले के नगर्नु, कनानीहरूसँग सम्झौता नगर्नु भनेर भनिएको हुन्छ, तर बाहिरका मानिसहरूसँग नगर्नु भनेर भनिएको हुँदैन। अब यहाँ चाहिँ गिबोनीहरूले चाहिँ हामी कनानी होइनौँ, हामी अर्कै देशबाट आएका मानिसहरू हौँ, हामीलाई बचाउनुहोस्, होइन, हामीसँग सम्झौता गर्नुहोस् भनेर उनीहरूले के गर्छन्, इजरायलीहरूसँग सम्झौता गर्छन्। र त्यसपछि अब याद गर्नुहोस् त, उनीहरूको त्यो भुलको कारणले गर्दाखेरि, अनि त्यो भुलको कारणले गर्दाखेरि यहाँ छेउ पनि उनीहरूले के गर्दैनन्, परमेश्वरसँग सल्लाह लिँदैनन्, सम्झौता गरौँ कि नगरौँ भनेर उनीहरूले सम्झौता गर्छन्। त्यो भुलको कारणले गर्दाखेरि पछि गएर उनीहरू धेरै पछुताउनु परेको हामी देख्दछौँ, होइन। इजरायलीहरूको माझमा यी गिबोनीहरू बस्दछन्, उनीहरू रहिरहदछन् र यिनीहरूले के गर्छन्, इजरायलीहरूलाई भ्रष्टतातिर डोर्याएको हामी देख्न सक्दछौँ, जसको कारणले उनीहरूले धेरै कष्टहरू भोगेको हामी देख्दछौँ, धेरै कष्टहरू भोगेको हामी देख्दछौँ। अब अन्तिममा आजको कक्षाको अलिकति हामी केही सारांशलाई हेर्नेछौँ। आजको कक्षामा विशेष गरी हामीले के के हेऱ्यौँ, राहाबदेखि लिएर ए सहरको पतनसम्म, आकानको पाप, होइन, आकानको पापलाई पनि हामीले हेऱ्यौँ र ए सहरको पतनलाई पनि हामीले हेऱ्यौँ, एरियोको सहरको पतनलाई पनि हामीले हेऱ्यौँ। अब यहाँसम्म हेर्दाखेरि अब विशेष गरी राहाब र आकानको विषयमा हामी अलिकति तुलना गरेर हेर्नेछौँ है। राहाब र आकानको बिचमा हामी अलिकति तुलना गरेर हेर्नेछौँ। यहाँ चाहिँ जब हामी 7 अध्यायको 1 पदमा हेर्छौँ भने यहाँ चाहिँ विशेष गरी याद गर्नुहोस् त, यहाँ चाहिँ गुप्त पापको कारणले गर्दाखेरि उनीहरूले के गर्नु पर्यो, एकदमै आश्चर्यजनक हारको महसुस गर्नु पर्यो, होइन र? आश्चर्यजनक अचम्म लाग्दो हारको महसुस उनीहरूले गर्नु पर्यो।
जबकि त्यत्रो ठुलो सहर हैन, यरीहोको सहर चाहिँ त्यो समयको सबैभन्दा ठुलो र शक्तिशाली हैन सहर थियो। त्यत्रो ठुलो सहरमाथि उनीहरूले विजय हासिल गरेका थिए, तर त्यो सानो यत्रो ए सहरसँग चाहिँ उनीहरू हार खानु परेको थियो हैन। कसको कारणले गर्दाखेरि? एउटा व्यक्तिको पापको कारणले गर्दाखेरि। त्यही भएर याद गर्नुहोस् त, हाम्रो पापले के गर्छ? अरूलाई पनि असर गर्दछ हैन। हाम्रो व्यक्तिगत पापले अरूलाई पनि असर गर्दछ। अनि जब हामीले गुप्तमा पाप गर्छौँ भने त्यसले चाहिँ के गर्छ? सार्वजनिक नतिजालाई ल्याउँदछ हैन। गुप्तको पापले सार्वजनिक नतिजा भोग्नु पर्दछ। याद गर्नुहोस् त, आकानले गुप्तमा पाप गरेको थियो, तर ऊ सबैको अगाडि मारिनु पर्यो हैन। सबैको अगाडि मारिनु पर्यो, सबैको अगाडि मारिनु पर्यो। अनि कहिलेकाहीँ परीक्षाको झुटले हामीलाई के गर्छ? अन्धो बनाउँदछ हैन। परीक्षाको झुटले हामीलाई अन्धो बनाउँदछ र जसले हामीलाई के गर्छ? जसको नतिजा स्वरूप हामीले हार खानु पर्दछ। हामी हार्दछौँ हैन। हाम्रो विश्वासी जीवनमा पनि हामीले हारको महसुस गर्नु पर्दछ, हामीले हारको महसुस गर्नु पर्दछ। अब जब हामी परमेश्वरको आज्ञाहरूलाई इन्कार गर्दछौँ अथवा परमेश्वरको आज्ञाहरूप्रति अनाज्ञाकारी हुँदछौँ भने अब हामीले के गर्नुपर्छ? त्यसपछि अनुशासनको महसुस गर्नुपर्दछ। याद गर्नुहोस् त, परमेश्वरको ताडना हामीले प्राप्त गर्दछौँ। अब 1 अध्याय र 7 अध्याय, 1 अध्यायदेखि 7 अध्यायमा हामीले के गर्यौँ? त्यहाँ छेउ भर्खरै हेऱ्यौँ, हामीले यरीहोको सहरलाई के गर्यौँ? ढलायौँ, विजय प्राप्त गर्यौँ यरीहोको सहरमाथि, हो, आमेन हैन। यरीहोको सहरमाथि हामीले के गर्यौँ? विजय प्राप्त गर्यौँ। र अब यहाँ चाहिँ राहाब र आकान भन्ने दुईजना व्यक्तिलाई हामी देख्दछौँ जो चाहिँ एकदमै भिन्न छन्, ठ्याक्कै फरक। याद गर्नुहोस् त, राहाब र आकान भन्ने दुईजना व्यक्ति हामी देख्दछौँ जो चाहिँ एकदमै फरक छन् हैन, फरक छन्, एकदमै फरक छन्। राहाब चाहिँ एउटा कनानी वेश्या थिइन् हैन, कनानी वेश्या थिइन्, अन्य जाति, कनानकै बासिन्दा थिइन्, कनानी वेश्या थिइन्। तर आकान चाहिँ के थियो त? एउटा इजरायली मानिस थियो हैन, एउटा इजरायली मानिस थियो, एउटा इजरायली मानिस थियो, इजरायली मानिस थियो। राहाबले के गरिन्? आफ्नो छतमुनि हैन, आफ्नो छतमुनि जासुसहरूलाई लुकाइन्। राहाबले चाहिँ के गरिन् त? आफ्नो छतमुनि जासुसहरूलाई लुकाइन्। आकानले के गर्यो? आफ्नो छतमुनि लुटको सामानलाई लुकायो। आकानले के गर्यो? आफ्नो छतमुनि अथवा पालमुनि हैन लुटको सामानलाई लुकायो, लुटको सामानलाई लुकायो। राहाब र उनका घर परिवारहरू के गरिए? बचाइए। राहाब र उनका घर परिवारहरू बचाइए, तर आकान र उनका घर परिवारहरू नाश गरिए। आकान र उनका घर परिवारहरू नाश गरिए, नाश गरिए। र आजको कक्षाबाट हामीले के सिक्न सक्छौँ? यदि हामी परमेश्वरको आज्ञाकारी हुन्छौँ भने हामीले हाम्रो प्रत्येक पाइलामा के गर्नेछौँ? आशिषको अनुभव गर्नेछौँ, परमेश्वरका आशिषहरूलाई प्राप्त गर्नेछौँ। तर यदि हामी परमेश्वरको अनाज्ञाकारी हुन्छौँ भने हामी प्रत्येक पाइलामा के गर्नेछौँ? हारको महसुस गर्नेछौँ, हारको महसुस गर्नेछौँ। आमेन। हुन्छ, धन्यवाद। केही छ नबुझेको, केही सोध्नु पर्ने छ भने सोध्न सक्नुहुन्छ। अनि यो किताब पनि पढ्न सक्नुहुन्छ है घरमा तपाईँहरूले, यो किताब पनि पढ्नुहोस्, यो किताब पनि पढ्नुहोस्।